Hello guys, good morning, लासो फ्याफुल्ला, welcome back to my new video. आजको भिडियोमा चाहिँ यहाँहरूलाई स्वागत छ। नयाँ दिन सँगसँगै नयाँ भिडियो लिएर फेरि पनि म तपाईँहरूसँग उपस्थित भइसकेको छु। आज चाहिँ अब हिजो अलिकति स्वास्थ्यले त्यति राम्रो साथ दिएन, आज चाहिँ अलिक अलिक ठिक भएको छ र एकछिन म चाहिँ झापा जान लागेको छु। सो अब आजको भिडियो चाहिँ म यहीँबाट सुरु गर्न गइरहेको छु, हेरेर इन्जोय गर्नु होला है त। यो गोठ नबनाउने हेर यसपालि। ए, त्यो बेलै भएको छैन, कहिले छ, कहाँ हुन्छ त्यो? सो अब चाहिँ हामी, ए नानी आउँदैछ। चन्द्रमाले बाइक लिएर चाहिँ आज धेरै दिन पछाडि चाहिँ म चाहिँ झापा गोल्ड कपको सचिवालयमा आउँदैछु। के रहेछ हेरिहालौँ न त, काम कुरो के के भएछ भन्ने कुरा पनि थाहा थिएन, यहाँ हेरिहालौँ। सचिवालय चाहिँ यहाँ हो। काम कुरो चाहिँ केही पनि भएको जस्तो छैन। अब गइहाल्ने, के को कति बेर? किन?
जेठ 3 गते।
अनि पार्टी के हुन्छ हामीलाई?
भइहाल्छ नि।
के हुन्छ भन?
केक। परत काकाले खोइ केक लानु भन्ने नि।
तिमीले चाहिँ के खुवाउँछ त हामीलाई?
के खानु जानु?
म त पुरा मासु रक्सी सक्सी सबै खानु। ल, तिम्रो बर्थडे रहेछ, एडभान्समा तिम्रो ह्याप्पी बर्थडे होइन। तिमीलाई वैशाख 3 गते अरे बर्थडे आजबाट मलाई भनिरहेको छ।
जेठ
आयो। अनि कतापट्टि? ए, त्यो त हल्का त्यो मट्टीतेल लाएर गर्दा। सो आज चाहिँ अब मेरो छोराले कति दिनमा गाडी धोएको, चढ्ने मात्रै हो नि त, चढ्ने मात्रै हो, अब गर्ने छैन, आजै हो। अब मैले चाहिँ एकछिन म बाहिर जानको लागि गाडी सरसफाइ गरौँ। गाडी चाहिँ खोइ सफा गरेर धोएँ खोइ त, अनि पुसेको। म चाहिँ अब एकछिन बाहिर जान लागेको, मेरो यस्तो बिजोग हालतमा छु। त्यो मनिष भाइलाई चिया पनि पुर्याइदिनु पर्ने छ बाइकर्स पोइन्टमा, बिहानै फोन गरेर। हँ? त्यो त्यतै म उता गएर आउनु पर्छ। एकछिन छोटो छोटो भ्लग पनि बनाएर आउनु पर्यो भन्ने लागिरहेछ। र त आज चाहिँ अस्ति पनि देखाएको थिएँ नि मैले फुलबारी, ए फुलको यो निकै खतरै देखिँदो रहेछ त यार। प्लान्टहरू चाहिँ खुब रहर गर्छन् हाम्रो घरको मान्छे बिचरा, उसको छोराहरूले हालिदिँदैन पानी पनि फुलमा। हिजो हालेको अरे। अल्छीको राजाहरू हो, के गर्ने। ज्याक। आम, आम। अर्को एउटा जहिले सुतेको सुतेको, जहिले सुतेको सुतेको। खै मम्मी?
भित्र।
के गर्दा?
फोन हेर्दै।
के? यहाँ छ। आइज, आइज। ल आइज। के खाने? हँ? जिमी, आइज ल। ए। खाने? छैन, तिम्रो लागि खाने चिज के पनि। सो गाइस, अब चाहिँ म यहाँ मनिष भाइलाई चिया पुर्याउनु अनि एकछिन चाहिँ भाटभटेनी जाँदैछु टक्कसँगले। या सो अब चाहिँ म चाहिँ जान लागेको छु होइन। सो गाइज अब चाहिँ म चाहिँ हिँडिसकेँ होइन। धेरै दिन पछाडि आज गाडी चढाइँदैछ। सो अब चाहिँ म एकछिन मनिष भाइकोमा जान्छु अनि मनिष भाइकोबाट चाहिँ फेरि त्यहाँबाट फेरि एकछिन भाटभटेनी जानु पर्यो। भाटभटेनी चाहिँ एउटा सामान, अर्जेन्ट सामान छ, त्यो सामान चाहिँ ल्याउनु छ। अलिकति स्वास्थ्यमा थोरै थोरै सुधार चाहिँ भएकै छ। अनि अब त्यही हो, निकै दिन भएछ गाडी पनि नकुदाएको, झुकझुक भइरहेछ। सो म चाहिँ मनिष भाइको ग्यारेजमा आइसकेँ। म मनिष भाइकोमै आउनुको कारण चाहिँ यहाँ उसलाई चिया दिनु भन्दै थियो, अनि अब चियाको लागि चाहिँ बिचरालाई दिइहालौँ भनेर चाहिँ अनि म चाहिँ यहाँ आइसकेको छु होइन। मनिष भाइको ग्यारेज छ यो चाहिँ। यहाँ अर्को खतरा। खै मनिष दाइ कहाँ छ, के गर्दैछ? पुरै त्यहाँ मलाई चिया ल्याइदिएन भनेर दादा देखाउँदै बसिरहेको थिएँ होइन। मालिक मनिष भाइ here.
Happy new year मेरो दाइ, ह्याप्पी न्यु इयर। ल भोलि तर्फबाट ह्याप्पी न्यु इयर।
Happy new year मेरो भाइ। ल ह्याप्पी न्यु इयर।
ल नयाँ कङ्ग्रेचुलेसन, नयाँ के अरे ग्याजेट पाएकोमा। अब राम्रो राम्रो भ्लग हाल्नुपर्छ।
अरू
वृन्दावनमा अहिलेको नम्बर वानमा आउनुहुन्छ, यतिको के अरे इनर्जी टाइपको भाइब चाहिँ तपाईँले राम्रो गर्दै हुन्छ।
ल अब तिमीलाई होइन नयाँ नयाँ वर्षको उपलक्ष्यमा तिमीलाई होइन ल Bardu भ्यालीको
मलाई नयाँ साल के दिनुभयो यार, धन्यवाद। ल हुन्छ मेरो दाइ यार, thank you, thank you Bardu valley. अनि उहाँले धेरै धेरै माया गरेर ल्याइदिनु भएको बाइकर फोनलाई। लभ you मेरो दाइ, के सहयोग गर्नु पऱ्यो मेरो दाइलाई?
बाइकर पोइन्टलाई लभ you मेरो भाइ। होइन अहिले केही पनि सहयोग गर्नु पर्दैन होइन, जे होस् अब यहाँनिर मनिष भाइ यहाँनिर हुनुहुन्छ होइन।
साह्रो गाह्रो फाइनली भेट भयो।
यति आफ्टर सो लङ टाइम म यहाँ आइरहेको थिएँ फ्रिक्वेन्टली, अस्ति अस्ति भ्लगतिर देखिराख्नु भएको थियो।
अनि
Not be able to see him because unfortunately so sad to hear that कि हाम्रो मनिष भाइको सासू चाहिँ आमा चाहिँ बित्नु भएको कारणले गर्दा उहाँ चाहिँ अलिक दिन यो ग्यारेजहरू चाहिँ बन्द गरेर चाहिँ उहाँ त्यता व्यस्त हुनुभएको रहेछ। म चाहिँ फ्रिक्वेन्टली आइराखेँ तर उहाँलाई चाहिँ कहिले पनि भेटेन, जहिले हेर्छु बन्द थियो। अनि फेरि मैले फोन चाहिँ गरिनँ, कता जानुभएछ भन्नु लागिरहेको थियो, पछि मात्रै थाहा भयो होइन। सो सरी फर त्यसको लागि चाहिँ होइन।
हो सहयोग गर्नु
र आज चाहिँ फाइनल्ली भेट भयो, 81 साल पछाडि, एक वर्ष पछाडि मैले 22 सालमा उहाँसँग भेट भइसक्यो होइन।
भेट भयो, फाइनली भेट भयो। एक वर्षपछि भेट भयो। सही हो।
र यो चाहिँ बर्दु भ्यालीको तर्फबाट नयाँ वर्षको शुभकामना सहित तपाईँलाई विशेष गिफ्ट आएको छ होइन।
बर्दु भ्यालीबाट गिफ्ट आएछ, धेरै धेरै धन्यवाद। ओभर ओभर हाम्रो बाटो पनि बन्दैछ भनिदिनु न अगाडि हो, आउने साह्रो गाह्रो अब ए बाटो चाहिँ यस्तो तीव्र गतिमा
ए यहाँ अगाडि अब यो उयो गाइस त्यहाँ हेर्नु होला त्यो होइन। यो अगाडि यो बाटो अब पुरै यहाँ तीव्र गतिमा बाटो बनिरहेछ होइन। अब यो बिर्तामोडबाट मुक्ति चोकबाट लगभग लगभग तपाईँको 1.5 किलोमिटरको दूरीमा ठ्याक्कै आउनुभयो भने बाइकर्स पोइन्ट ठ्याक्कै भेट्नुहुन्छ यो चाहिँ।
अनि मजाले 5 मिनट पनि लाग्दैन अब त, रन के रन हो, रनका गुटे
र अब त रन्केर, तर त्यसो भन्दाखेरि प्लिज फेरि स्लो ड्राइभ लङ लाइफ होइन। र यहाँनिर चाहिँ यो बाइकर्स पोइन्ट हो। यो ठाउँमा चाहिँ तपाईँले हेलमेट भयो, बाइकको सबै एक्सेसरिजहरू होइन, everything रेन्टमा, इभन क्रस फायरहरू।
rental
ल तपाईँलाई म अर्को देखाइदिन्छु, dot बाइकहरू ल रेन्टमा, यस्तो यस्तो बाइकहरू सब यो रेन्टमा जाने बाइक हो।
bike
यदि तपाईँ सन्दकपुर जानुहुन्छ, पाथिभरा जानुहुन्छ चाहनुहुन्छ भने प्लिज do visit, यहाँनिर आउनु होला, सब सामानहरू पाउनुहुन्छ।
हरेक दिनको सुरुवात धेरै दिन बर्दु भ्यालीको चियाको चुस्कीमा। वा हेर्नु यो स्लोगन यो स्लोगन चाहिँ लाग्यो।
ए स्लोगन कस्तो लाग्यो? हरेक दिनको सुरुवात होराइजन बर्दु भ्याली चियाको चुस्कीसँगै।
अनि बर्दु पहिले म सुन्थेँ क्या त्यो टोक्ला चिया होइन, अब हेर्नु बर्दु भ्यालीको चिया हो।
टोक्ला चिया, अब बर्दु भ्याली होइन।
सही हो, सही हो। यस्तो स्लोगनहरू चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ हौ?
सो त्यो त यस्तो त खतरामा क्रिएटिभ हो नि त।
अब यति राम्रो आयो।
यहाँ हाम्रो भाइ, तिम्रो नाम के हो भाइ? के?
लुक्सन लुक्सन
लुक्सन, लुक्सन भाइ here, नयाँ प्रो हो फेरि ऊ अब यहाँ ओभर नयाँ राइडर हो होइन।
ओभर ओभर राइडर, नयाँ राइडर
भाइ चाहिँ अब यहाँ आउनु भएको छ।
मामाको छोरा मेरो
ए मामाको छोरा अरे। सो हामी चाहिँ अहिले अब टक्क छौँ।
छुट्टी
अब म एकछिन यहाँ यस पछाडि चाहिँ अब म एकछिन भाटभटेनी जानु छ, लेन्स हो त्यो।
टु बी कन्टिन्यू फेरि भरे ब्लग ओभर भाटभटेनी भ्लग पनि आउँछ। अब बाइक हराएको पनि छ है त, फेरि
अब आइहाल्छ त्यहाँ मैले देखिरहेको अब होइन, त्यही भएर म गाडी लिएर आएको भरे के हो कि होइन
बाइक खोज्नु जाँदै हुन्छ होइन, बाइक खोज्नु पनि जानु परेन, एउटा भ्लग हाल्नु पऱ्यो बाइक।
बाइकको बारेमा होइन। यदि भाटभटेनी आउनु भने चाहिँ कृपया भाटभटेनी पार्किङमा चाहिँ parking your at On your risk कि समथिङ के भनेर भन्छ नि होइन, पार्किङ चाहिँ तपाईँको आफ्नो रिस्कमा हुने रहेछ, त्यसको बारेमा पनि सतर्क रहनु होला।
अलिकति हामीले त च्याउच्याउ गर्ने डिस्लक पनि छ भन्दैन त्यहाँ एकचोटि।
ए अँ ए ल, यदि तपाईँको त्यहाँनिर भाटभटेनीमा बाइक हरायो होइन, अब पार्किङ गर्ने ठाउँ कतै बाइक हरायो, अब तपाईँलाई यदि त्यो आवाज आउने चोरले चाहिँ तपाईँको बाइक नचोरोस् भन्ने चाहनुहुन्छ भने त्यो सामान पनि dislock also available over here.
डिस्लक च्याउच्याउ गर्ने डिस्लक आवाजवाला होइन, डिस्लक पनि एभाइलेबल छ हामीसँग। त्यो Alarm टाइपको क्या, अलार्मवाला डिस्लक ओभर छ हामीसँग, आउनु मिलाएर दिइहाल्छ। बाइक हराउने डर छ भने चाहिँ तपाईँलाई मिलाएर मिनिमम अनलाइन चलाउनु पनि कहीँ पाउनु पनि त्यतिमा दिइहाल्छ।
छुँदाखेरि च्याइ च्याइ गरिहाल्छ।
च्याउ छुँदाखेरि चाहिँ त्यहाँदेखि बाइक चोर आउने बित्तिकै च्याइन्छ।
चोर आउने बित्तिकै च्याइ च्याइ गर्ने सामान चाहिँ यही बाइकर पोइन्टमा मात्रै पाइन्छ।
अनि यतिको के चाहिँ बलियो।
Please do visit in Biker Point Birtamod.
तपाईँलाई टेन्सन लागिरहेछ भने चाहिँ नयाँ बाइक किन्नेहरूलाई चाहिँ, पुरानो बाइक टेन्सन हुँदैन।
नयाँ बाइक किनेर बिचरा टेन्सन भएको छ भने चाहिँ ल।
ओके, सही हो।
सो गाइज, अब चाहिँ म मनिष भाइको दोकानबाट पनि निस्किसकेँ।
यो
फेरि पनि आउनु होला क्रस फायर होइन, तिमीले होइन रेन्टमा दिने, सस्तोमा मिलाइदियो होला। बुद्ध दाईको नाम लिएर आयो भने के गर्ने?
डिस्काउन्ट
डिस्काउन्ट, फुल डिस्काउन्ट होइन। यही क्रस फायरहरू हो।
गाडी पनि छ हाम्रो भाडामा, चार चक्का गाडी देखाउनु न।
चार चक्का गाडी खोइ यो,
हामीसँग एउटा गाडी पनि छ, चार चक्का गाडी।
ए अँ यो गाडी
दिनको पेट्रोल र डिजल हालिवरी 5000 दिनु पऱ्यो, दिनको 5000 दिनु भइहाल्छ।
कति? मैले तर अचम्म लागेको होइन, अहिलेसम्म यस्तो नदेखेको नजानेको चाहिँ नर्मल्ली साधारणतया गाडीहरूको बाइकहरूको यस्तो नम्बर हुन्छ होइन, यो चाहिँ के नम्बर हो भाइ?
हाम्रो बाइकर्स पोइन्ट अनि महेश दाइको नम्बर।
What is this? के हो भाइ? तिमीलाई ट्राफिक नियमको पालना गर। आमामा यो पड्काएर म यो त यसको बारेमा त होइन, ट्राफिकलाई भनेर ट्राफिक नियमै पालना नगरेको बारेमा त म अहिले भर्खर बोलाइदिइहाल्छु।
साइलेन्सर
Just kidding guys. So यहाँनिर चाहिँ तपाईँको मोडिफाई गर्नु पऱ्यो भने बाइकहरू त्यो पनि हुन्छ होइन? हुन्छ होइन? यहाँ हेर्नु मोडिफाई गर्ने हिरोहरू, एउटा हिरो मोडिफाई गर्ने यहाँ छ, अर्को हिरो यहाँ छ, डनहरू हो सबै। र यो क्रस फायर चाहिँ पुरै भाडामा छ लाग्यो है गाइस, एउटा बनिँदै रहेछ।
एउटा बनिँदैछ।
यो चाहिँ कसको हो मनिष? यो चाहिँ यो हो क्रस फायर। मलाई अब क्रस फायर चाहियो होइन, उयो गरौँ न, मेरो बिएमडब्लुसँग साटौँ न।
ओके भइहाल्छ, हुन्छ त, सराबरमा साटिहाल्छु त।
सराबरी त अति ए कुछ भी, अब बिएमडब्लुमा क्रस फायर सराबरी अरे। ल मनिष भाइ गएँ म, बाई बाई।
ओके भाइ,
ल भाइ गएँ रे, ल फेरि फेरि भेटौँ ल।
ओके।
ल साने बाई बाई, फेरि भेटौँ ल है।
Bye bye.
ल गाइस, अब चाहिँ म यहाँबाट निस्किँदैछु। अब ट्याक्क लाएर चाहिँ म सट्ट मनिष भाइको ओइ सो मनिष भाइको ग्यारेजबाट पनि म निस्किसकेको छु। अब चाहिँ हामी चाहिँ के गर्छौँ भन्ने कुरा हो। म चाहिँ अब भाटभटेनी जान्छु, भाटभटेनी एकछिन जानु छ, अनि त्यहाँ सामानहरू थोरै लिएर अनि चाहिँ यो बाटो चाहिँ अहिले बनिँदै गरेको रहेछ। यो बाटो चाहिँ फाइनली यहाँनिर चाहिँ पुरै बन्द रहेछ। अब यो बाटो बन्द भएपछि हामी यहाँबाट फेरि राइट टर्न गरेर मनिष भाइलाई खासमा त्यहाँ मनिष भाइले अस्ति नै बिहान मलाई अस्ति पनि भन्दै हुन्थ्यो, अनि अघि बिहान पनि ठ्याक्कै म माथिबाट हिँड्ने बेलामा चाहिँ मलाई फोन गरेर दाइ थरी दाइ ल चिया खानु पऱ्यो भन्दै भन्नुभयो। अनि खासमा त्यो चिया पुर्याउनको लागि गएको थिएँ, मनिष भाइलाई चिया पुर्याएँ र अब चाहिँ म फर्किँदैछु। अब फर्किँदैछु भन्दा नि अब म भाटभटेनी जाँदैछु। अनि अब भाटभटेनीबाट चाहिँ फेरि त्यहाँ अलिअलि सामानहरू लिनु छ। सो अब चाहिँ क्या दामी सनसेट भ्यू सहितको म चाहिँ एकदमै अहिले चाहिँ ओ भाटभटेनी आइपुग्न लागिसकेछ। Finally with sunset view, beautiful sunset view सहितको भाटभटेनी सुपर मार्केटमा चाहिँ म इन्ट्री हुँदैछु। अहिले चाहिँ यो चाहिँ भाटभटेनी सुपर मार्केट छ। यहाँनिर चाहिँ अलिक गाडी पार्किङ गर्नु पनि प्रब्लम छ भनेर भन्दै थियो। यो is Bhatbhateni super market in Birtamod. बिर्तामोडको भाटभटेनी super मार्केटमा आइसकेको छु। म चाहिँ जान्छु अनि सामानहरू टक्कै त्यहाँबाट लिएर। हेलो। सो त्यहाँनिर स्काई भन्दा पनि भएको छ। सो अब म चाहिँ यहाँभित्र जाँदैछु अनि भित्र गएर आफूलाई चाहिने सामानहरू पनि हेर्दैछु।
र यो चाहिँ भाटभटेनी सुपर मार्केटको इन्ट्रान्स गेट हो। सो गीत पनि पुरा बजिरहेको छ र प्रोबेबली त्यो कपिराइट्स लाग्छ होला जस्तो पनि लागेको छ। सो this is accelerator. म चाहिँ नि अब यो भाटभटेनी सुपर मार्केटमा जाँदैछु। सबैजना आइदिनु होला भन्दैछ। म चाहिँ लिफ्टमा चढेर जाँदैछु। टक्कै ए टक्कै गरेर। हेलो, कहाँबाट भेट भयो तपाईँ? आम्मो, आराम हुन्छ?
एकदम आराम छ।
सो भाटभटेनी सुपर मार्केटभित्र चाहिँ म आइसकेँ। अब यहाँनिर एक दुईवटा सामानहरू हेर्नु छ। मेनली चाहिँ के भन्छ, एउटा टिपट चाहिएको भएर म चाहिँ आएको हो खासमा। अनि लास्ट टाइम चाहिँ भेटाएको थिएँ, अब छ कि छैन यो चाहिँ होइन, एकचोटि सोधौँ होला। बहिनी टिपट छ? टिपट हजुर कहाँ थियो? यही लाइनमा जस्तो लाग्छ, कहाँ हो? सो अब चाहिँ एउटा टिपट हेर्ने, अनि यो टिपट चाहिँ लानै पर्यो। मेरो चाहिँ टिपट फुट्यो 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 फुट्यो। यो त कफीवाला भयो, बट्टावाला थियो। कफीवाला भयो। म हेर्छु ल। टिपट छैन क्या हो, हेर्दैछु। टिपट हेर्नु पर्यो। छ कतातिर?
ग्रिन टी पट होइन?
हजुर, म ब्ल्याक पनि खान सक्छु त्यसमा चाहिँ। बहिनीले पुरा थाहा रहेछ ग्रिन टिपट भन्नु, तर खासमा बहिनी त्यसमा ब्ल्याक पनि खान्छ नि। बहिनीले मलाई देखाउन लाँदै हुनुहुन्छ, तर अहिलेसम्म देख्न यो गीत बजेर पो त। अर्को त्यो यस्तो कालो खालको बट्टावाला चाहिँ छैन बहिनी? सिसाको त्यो ठुलो डल्लोवाला, ठुलो खालको थियो नि।
यस्तो त्यो चाहिँ ग्यासमा पनि पकाउनु मिल्ने, ग्यासमा हालेर पकाउनु मिल्ने।
अब यो ग्यासमा पकाएर त। सो त्यो खालको टिपट चाहिँ खासमा यहाँनिर चाहिँ रहेन रहेछ। अब नभएपछि चाहिँ के हेर्ने भनेर हेर्दैछु। ए अनि ए अब त अब जिमीलाई खानेकुरा हेर्नु पऱ्यो, त्यो चाहिँ नभएपछि। सो यो चाहिँ भाटभटेनीको तपाईँको एकदमै उयोवाला के भन्छ यो फ्रेजाइल, यो ग्लास पट भाँडो काँडा सबै पाउनु ठाउँ हो गाइस। यो चाहिँ नभएपछि त अब के गर्ने, त्यो सामान चाहिँ पाएन होइन। So I'm just going back. यो भाइहरू चाहिँ खतरा पुरा उल्टोबाट हिँडिरहेको छ। जे होस् भाइ, जे होस् तिनीहरू त्यो दुईजना भाइहरू सक्सेस भएन त। पुरै सेलमा हेर्नु 200देखि उताबाट निस्किदिने भन्दैछ।
उताबाट निस्किदिनु।
अब म चाहिँ डग फुड खोज्दैछु। सो जिमीको लागि चाहियो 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 भनेपछि जिमीको लागि चाहिँ त्यो सामानहरू अब खोज्नु परेको छ। सोध्छु, प्रोबब्ली अर्को कुनातिर हुनुपर्छ। बहिनी डग फुड कतातिर छ? यही लाइन सिधै? ए उयो लास्टको? Thank you. So अब यहाँ चाहिँ जिमीलाई अलिकति चाहियो, ट्रिट दिन पर्यो भनेर। अनि को लागि चाहिँ यो एउटा किनिदिएँ। अब सो यहीँबाट चाहिँ म चाहिँ अब सामानहरू लिएर, अलिकति यो सामान लिएर चाहिँ अब म चाहिँ यहाँबाट निस्किँदैछु फटेनी सुपर मार्केटबाट। काउन्टरमा अब चाहिँ पेमेन्ट गरौँ हुन्छ, सामानहरू भइसक्यो। Thank you. So finally I just get the जिमीको खानेकुरा पनि। र अब चाहिँ म चाहिँ यहाँबाट निस्किँदैछु। एकदमै क्राउडेड छ यहाँ बाहिर, पुरै खतरा सेल लागिरहेको रहेछ। तर पुरै सो यो सामान पनि लिइसकिसकेँ जिमीको लागि चाहिँ। अब चाहिँ म गाडी चाहिँ त्यहाँ छ, त्यहाँ अगाडि। अब ब्याक टु घरतिर जाँदैछु। सो अब चाहिँ म गाडीभित्र पनि छिरिसकेँ होइन। ठ्याक्कै त्यति भएपछि चाहिँ त्यो जिमीको लागि एउटा सानो बेल्ट किन्ने भने त्यो बेल्ट चाहिँ पाएन, अनि टिपट पनि पाएन। मेरो चाहिँ टिपट भर्खरै केटाहरूले सुमनले, मिस्टर सुमनले चाहिँ मेरो फुटाइदिएको छ। फुटाइदिएपछि चाहिँ मलाई यस्तो गरेर कपले ठ्याक्क छोकेको फुट्यो भन्यो। अनि माया लाग्दो पाराले मैले केही भनिनँ, मलाई थाहा थियो त्यो त्यसरी फुट्दैन, त्यो झरेरै फुट्छ भनेर। यहाँनिर मान्छेहरू कस्तो खालको छ हेर्नुहोस् त, यहाँ छोड्नु, बाटो छोड्नु भनेपछि सुन्दैन। बाटो पनि हेर्नै पर्यो, हामी हेरेको हेरै। ओइ कस्तो कुदाएर आयो यार। सो गाइस यो चाहिँ भाटको ए किङ्सबरी हो है, किङ्सबरी होटल, किङ्सबरी बिर्तामोडको सानै भनौँ न, गहनै हो त्यो बिर्तामोडको लागि। क्यासिनोदेखि लिएर सबै थोक भएको पर पाहुनाहरूलाई चाहिँ यसो राख्नु पऱ्यो भने चाहिँ एकदमै उत्कृष्ट खालको चाहिँ होटल हो। त्यहाँबाट सकेर म चाहिँ अब निस्केँ बिर्तामोड आँखा अस्पताल सुचारू भएको छ है भनेर के को सूचना हाल्नु भएको रहेछ। यो बाटो चाहिँ ठ्याक्कै तपाईँको अर्जुनधारा पनि पुगिन्छ र यहाँ माथिबाट अलिकति यसो लेफ्ट टर्न गरेर यो देख्दै गर्नुभएको बिल्डिङ चाहिँ तपाईँको बिर्ता सिटी हस्पिटलको नयाँ बिल्डिङ हो। यदि तपाईँहरूले वाल्मीकि एजुकेसन फाउन्डेसन हेर्नुहुन्छ भने त्यो पर देख्दै गर्नुभएको चाहिँ वाल्मीकि एजुकेसन फाउन्डेसन हो, वाल्मीकि स्कुलको बिल्डिङ है त्यो चाहिँ गाइज। एकदमै ठुलो छ नि, कति धेरै विद्यार्थीहरू पनि टन्न छ है, एकदमै राम्रो छ जे होस् भनौँ न। अब म चाहिँ जाँदैछु दिदी नमस्ते, घरमा आइपुगिहालेँ भने पनि हुन्छ। I don't know, मेरो छोरा प्रोबेबली यहीँ होला। ए छोराको साथीहरूको हालत यस्तो छ, they are playing motor bike. You see my son is here with me. Hello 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 गाइजहरू, के हो यस्तो अनुहार लुकाएर साइक्लिस्टहरू, बिर्तामोडको प्रो साइक्लिस्टहरू here cycle लडाएर। Bye bye. अब म चाहिँ घरमा आएको अनि जिमी भाग्दैछ हेर्नु नि, जिमी डर छिर्छ, गाडी देख्यो भने डराउँछ। अनि ज्याक चाहिँ भाग्दैन, उसलाई थाहा छ मैले खानेकुरा लिएर आएँ भनेर। दादा भर्खर साइकल कुदाएर आइरहेछ, जिमी आमा पुरै ज्याक पनि छ। ल। सो ए यहाँनिर खानेकुरा ल्याउँदैछु तिम्रो मैले खानेकुरा है। ए र मैले चाहिँ अब जिमीको लागि खानेकुराहरू पनि ल्याइदिइसकेको छु। सो गाइज म चाहिँ घरमा आइपुगिसकेँ र म आजको दिनहरू चाहिँ यसरी नै बित्यो। सो आजको भिडियो चाहिँ म यहीँनिर अन्त्य गर्न गइरहेको छु। भोलि नयाँ दिन सँगसँगै फेरि नयाँ भिडियो लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछु। त्यतिन्जेल समयको लागि बिदा दिनुहोस्। थुजुछे, बाई बाई।